दर्शकवृन्द, हामी विनोदजीको रुममा हामी पस्यौँ। यो चाहिँ हाम्रो विनोदजीको रुम हो। यो देख्न सक्नुहुन्छ यो पिक्चरहरू उहाँले गरेको पिक्चरहरू, यो फोटोहरू, यो धरहरा को आर्ट हैन, यो व्यक्तिको फोटो हो। उहाँ नै हुनुहुन्छ हैन?
हजुर,
विनोदजी उहाँ नै हुनुहुन्छ। उहाँले गरेको फोटोहरू, यो पेन्ट पनि उहाँले गरेको है?
पहिला पहिला यो प्रिन्टहरू, यो देउताको कामहरू पहिला गर्नुहुन्छ। यो पेन्टिङ गर्नुभन्दा अगाडिको काम हो यो सबै।
यो सबै यो फोटो विनोदजीकै हो?
त्यो आफै त्यो बनाउन खोजेको, तर बाँकी छ।
ए बाँकी छ, कलर गर्न बाँकी थियो।
अलिकति कलर गर्न बाँकी थियो। अनि यिनीहरू पनि सबै
आफ्नो काम गर्दा गर्दै बाँकी रहेर छोडेर जानु भएको छ उहाँले। यस्तो यस्तो के हो यो? यो खास
सबै त्यो उसकै आर्टहरूको हिसाबमा सबै आफै नै बनाएको हो।
दर्शक देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ यो फोटो हेर्नुहोस् त, यो फोटो यो खास के हो दिदी भन्नुहोस् त?
हजुर,
यो खास यो रुख जस्तो देखिन्छ होइन?
हजुर, अब आर्टको अनुसार उसलाई चाहिँ एकदम इच्छा लाग्ने चाहिँ आफैले बनाएर आफै तयार गर्ने चाहिँ मनमा चाहिँ लागेको भएर त्यो आफै बनाउनुहुन्छ यो सबै।
यो हजुर ए ठिक छ। अनि यो फोटोहरू भयो, यो फोटोहरू साँपको छाला हेर्नुहोस् है, साँपको छाला यो ओरिजिनल, यो कुनै आर्टिफिसियल होइन, यो नेचुरल साँपको छाला है।
रुममा आयो भने त भाइ यतै कुना काप्चामा बसेर पेन्टिङ गरेको जस्तो लाग्छ।
लाग्छ।
यताबाट दिदी भनेर बोलाउँछ कि उताबाट दिदी भनेर बोलाउँछ कि जस्तो लाग्छ। हामीलाई त त्यो मनमा आएर हामी त मन थाम्नै नसक्ने अवस्था छ। यो कोठाभित्र छिर्यो भने चाहिँ झन् त्यस्तो पो मनहरू थाम्नै नसक्ने अवस्था थियो।
हजुर
पहिला त हामी आउँदाखेरि यता कुनाबाट यसो त्यो मिलाएर लेखेको अब हामीलाई झलझल याद आउँछ।